Single. Not. Usually म बेसी वाइट लाउँछु। मलाई नेपाली फिल्म मनपर्छ। मलाई चाहिँ रारा लेक र अन्नपूर्ण बेस क्याम्प। बेस्ट एक्टर अब मलाई त राजेश हमालदेखि, राजेश दाईदेखि अनमोल केसीसँग सबैजना राम्रो एक्टर लाग्छ, तर पर्सनली फेभरेट चाहिँ मेरो चाहिँ सौगात मल्ल। बेस्ट फिल्म एक्टर्सहरू मैले सबैजनासँग अब काम गरेको छु लगभग मेरो विचारमा। त्यस्तो फेभरेट भन्ने छैन, तर I would love to work with everyone. Nickname भन्ने त्यस्तो त छैन, तर घरमा चाहिँ कान्छा भनेर बोलाउँछ, किन सानो भएर। टिनेज क्रस त्यस्तो त छैन। मदरल्यान्ड। स्कुल लाइफमा अब सम्झिने इन्सिडेन्टहरू धेरै छन्। अब त्यो कतिवटा बिर्सेका पनि छन् र कतिवटा अब भन्ने बित्तिकै थाहा पनि हुँदैन, अलिकति सोच्नुपर्ने हुन्छ र के भन्ने अब, that was like ages back होइन। मलाई म चाहिँ एकदमै चकचके थिएँ र अलिकति अरू स्टुडेन्टभन्दा म चाहिँ अलिकति मोर बास्केटबल बेसी खेल्थेँ, अलिकति बच्चादेखि नै अलिकति नौटङ्की बेसी थिएँ। सो टिचर्सकोबाट चाहिँ धेरै नै कुटाइ खान्थेँ मैले। अब होइन, पहिलाको र अहिलेको लाइफस्टाइलमा जमिन आसमानै फरक छ। किन भन्दाखेरि पहिला अब एउटा नर्मली हिँड्न सक्थेँ, तर अहिले नर्मली हिँड्न सक्दिनँ। किन भन्दाखेरि माया गर्ने मान्छे धेरै छ। सो कतिवटा ठाउँमा चाहेर पनि म जान सक्दिनँ, कतिवटा ठाउँमा आफ्नो ठाउँमा अलिकति लिमिटमा बस्नुपर्ने हुन्छ। सो मोरओभर चाहिँ म चाहिँ एकदमै बिन्दास तरिकाले हिँड्ने मान्छे हो। तर कतिवटा ठाउँमा त मलाई मान्छे चिन्दा पनि चिन्दैन। म लोकल बसमा पनि ट्राभल गरेर आउँछु, विकेन्ड टाइममा पनि ट्राभल गरेर आउँछु, हिँडेर पनि गइरहेको हुन्छु काममा। तर I love हुन्छ नि, त्यो मान्छेहरू जुन बाटोमा हिँड्ने, जुन बसमा हिँड्छ, जुन लोकल छ, त्यो चाहिँ मलाई स्टडी गर्न चाहिँ एकदम मन लाग्छ, लाइक क्यारेक्टर्स अफ पिपल हुन्छ नि। सो भोलि पर्सि चाहिँ त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर चाहिँ म चाहिँ मुभीहरूतिर पनि धेरै नै हाल्छु भनौँ न। होइन, म कस्तो अभिनेता भन्दाखेरि मैले आफू आफूलाई त जज गर्न सक्दिनँ, तर केही कोसिस गर्नु कोसिस गरिरहेको छु इन्डस्ट्रीमा। अरूभन्दा पनि सबैजना कलाकारहरू अफकोर्स आफ्नो ठाउँमा राम्रो अभिनय गर्नुहुन्छ र मैले चाहिँ कहिले पनि आफ्नो अरूसँग कम्पिटिटर भनेर कहिले पनि हेरिनँ। म जे गर्छु मनले गर्छु र अडियन्सलाई चाहिँ एन्टरटेन गर्नु सक्ने चाहिँ कोसिस गर्छु भनौँ न। भन्नुपर्दाखेरि फेसन इन नेपाल भन्दाखेरि they are more into Googles, Instagram, of course Facebook. अहिले सोसल नेटवर्कमा एकदमै मान्छेहरू अपडेटेड छ। सो मोरओभर भन्दा पनि it's just the thing that you don't have to wear a branded clothes भन्दा पनि it's how you carry the clothes. किनभने म आफै पनि मोडलिङ क्षेत्रमा भएको कारणले चाहिँ I of course म इन्स्टाग्राम फलो गर्छु, गुगलमा जान्छु, फेसन विक्सहरू हेरिरहेको हुन्छु, अब फेसन अपडेट्सहरू हेरिरहेको हुन्छु र म त्यहाँबाट चाहिँ चोर्नु भन्दा पनि त्यहाँबाट केही आइडियाज लिएर चाहिँ मेरो फेसनमा चाहिँ म हाल्छु। So that's how I follow fashion अहिले चाहिँ।
Honest answer.
क्यातिर कतिवटा गर्लफ्रेन्ड भयो भन्दा पनि अफकोर्स सबैजना मान्छेको गर्लफ्रेन्ड त अफकोर्स पक्का पनि हुन्छ, मेरो पनि थियो र तपाईँहरूको पनि होला। र यङ्स्टरली अहिलेसम्म चाहिँ म कतिवटा छ चाहिँ भन्न सक्दिनँ, तर एकजनासँग चाहिँ एकदमै ट्रु लभ थियो भनौँ, तर अनलक्कीली अहिले हामीसँग छैन।
बास्केटबल। मैले भने नि, युकेमा कहिले पनि मलाई फिल भएन कि म विदेशमा छु भनेर, किनभने यहाँ सम्पूर्ण नेपालीहरूले त्यति नै सपोर्ट दिनुभयो, त्यति नै सम्मान दिनुभयो, त्यति नै माया दिनुभयो। र मैले लगत्तै जति ठाउँमा मेरो सोजहरू भयो, उहाँ सबैलाई मैले भनेको थिएँ। अनि मलाई त यो कस्तो भन्दाखेरि नेपालमै छु जस्तो मलाई एउटा फिल आयो, किन भन्दाखेरि जति नेपाली दाजुभाइहरू, दिदीबहिनीसँग उम्लिएँ, रमाइलो लाग्यो। सो नेपाल चाहिँ मिस भएन मलाई भनौँ न। So it's my last day here, of course आफ्नो कन्ट्री त ब्याक जानु परिहाल्छ। Thank you UK Bati for such a warm welcome. Thank you very much, Have a Moment. दुई चारवटा मेरो पर्सनल लाइफको चिजहरू तपाईँ माध्यमबाट सेयर गर्न पाएकोमा thank you very very much. र you guys are like very supportive. जुन तपाईँको यङ्स्टर टिमहरूले जुन युकेमा बसेर यति धेरै नाम कमाएको छ र तपाईँहरूसँग आज मेरो पनि फोटोसुट पनि भयो। It's like pleasure working with you guys. Thank you very much once again, Have a Moment. अनि जति पनि युके वासीहरू हुनुहुन्छ, तपाईँले मलाई यो कमलीको बिहेको वर्ल्ड प्रिमियरको सपोर्ट गरिदिनु भयो। Thank you very much, really means a lot. यसको कुनै पनि शब्द नै छैन मैले बयान गर्ने। र keep on supporting me and अनि मलाई मात्रै होइन, सम्पूर्ण नेपाली आर्टिस्टलाई सपोर्ट गरिदिनुहोस्, नेपाली कलाकारलाई सपोर्ट गरिदिनुहोस्, नेपाली सिनेमालाई सपोर्ट गरिदिनुहोस्। जय नेपाल। Thank you very much for your love and support.